साथीहरू, आजको भिडियो त थम्बनेल र टाइटल हेरेर बुझिसक्नु भएको छ होला। साथीहरू, कोठा चाहिँ यत्तिको भएको छ। Welcome to new vlog, तपाईहरुलाई स्वागत छ फेरि पनि मेरो नयाँ भिडियोमा। I hope तपाईहरु पनि सन्चै हुनुहुन्छ होला। म पनि फिट एन्ड फाइन भएर भिडियो ल्याएको छु आजको। अनि मेरो दाजु पनि देखिसक्नु भएको छ। अनि यसकै लागि आज पनि सेम काठ लिनु जानुपर्ने भएको छ। अनि भात खाएर भात सात खाने, अनि हजुर अनि भात सात खाएर काठ बोक्नु लाग्नुपर्ने छ साथीहरू। साथीहरू, हाम्रो चाहिँ खाना खाइ हुँदैछ। यहाँ भाउजू अनि हुनुहुन्छ, अनि बुवा, यता भान्जा, दाजु, कान्छा भाइ लगायत। साथीहरू, आजको भिडियो त थम्बनेल र टाइटल हेरेर बुझिसक्नु भएको छ होला। यो काठ बोक्ने खुङ्खार टोली एकजना देखा।
होइन, म काठ बोक्ने होइन, म पर मकै पिन्ने।
अनि हाम्रो अर्को पनि दह्रो फरो। म चाहिँ जान्न भनेको, मलाई चाहिँ लड्ने नै पर्यो आज पनि। उनीहरूले मलाई हेपेर हेपेर हाम्रो दाईहरूले चाहिँ बनाएको बनाएको हुनुहुन्छ। रहेको छ अहिलेको नयाँ एङ्गल तानै काम सुचारू भइसकेको छ। अनि घरभित्रको अवस्था अब देखाउनु पर्ने भएको छ। भाउजू सोर्दै हुनुहुन्छ, दाजु चिरिप्पा हान्दै हुनुहुन्छ, बाँध्दै हुनुहुन्छ। अनि किचनको गतिमिति पनि अब सकिनु आँटिसकेछ। साथीहरू, कोठा चाहिँ यत्तिको भएको छ है। अब माथि यता मुनि चाहिँ बारबेर भइसक्यो। माथि अब यहाँबाट गइ हेर्नुपर्छ, सकिन्छ सकिँदैन। भक्लकै हुन्छ र पुक्लुकै हुन्छ फेरि। यता माथि म छिरेकै छुइनँ यार। मेरो लागि कोठा ठिक्क हुन्छ कि हुँदैन ट्राई गरेर त गर्नुपर्ने। आमा, यहाँ पो गजब हुँदो रहेछ त। म त सात पुस्तासम्म हुँदा नि ठोकिँदिनँ रहेछु।
बाबु ठोकिन्छ?
बाउ त ठोकियो भने माथि टिनै उचाल्यो नि बाउले। साथीहरू, अब म चाहिँ गोठ सफा गर्न आँटेको। अनि झ्याप पसाउने यहाँ राख्नुपर्ने हुन्छ। अनि यो काम सकेर छट्ट काँटा पनि बनाउनु पर्ने भएछ, त्यो बनाएर भेट्नेछु।